बुधबार विराटनगरमा एक कार्यक्रम बीच आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने नारा सहित सुरु भएको विराट एक्स्पो २०७३ को उर्जा मन्त्री जनार्दन शर्माले उद्घाटन गर्दै औद्योगिक विकासमा प्रमुख बाधक रहेको उर्जा संकट हल गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले केही वर्षभित्रै उद्योगी व्यवसायीले चाहे भन्दा बढी विद्युत उत्पादन हुने जानकारी समेत दिनुभयो। मन्त्री शर्माले उद्योगी व्यवसायीहरूलाई अधिक उर्जा खपत हुने उद्योगहरूलाई ल्याउन आग्रह गर्दै जलविद्युत आयोजनामा लगानी गर्न पनि आग्रह गर्नुभयो।
साधन स्रोतको अभावले होइन, हामीमा भएको साधन स्रोत आफैमा पुँजी हो। पुँजीको अभाव भन्ने गरिन्छ, पुँजी पैसा मात्रै होइन, पुँजी श्रम पनि हो, पुँजी स्रोत पनि हो, पुँजी पैसा पनि हो। श्रम र स्रोत नै पुँजी पैदा गर्ने हो। त्यसकारणले पुँजीलाई श्रम र स्रोतसँग जोड्यो भने हामीसँग त्यो पर्याप्त मात्रामा छ, धेरै छ। त्यो पुँजीको परिचालन गर्ने, त्यसको आजको आवश्यकता अनुसार त्यसको प्रयोग गर्ने कुरामा हाम्रो कमी रहेको हो।
7 दिनसम्म चल्ने सो कृषि तथा औद्योगिक प्रदर्शनीमा कृषि, पशुपालन, अटोमोबाइल्स, विज्ञान प्रविधि, औद्योगिक उत्पादन लगायतका 254वटा स्टलहरू रहेका छन्। करिब 3 लाख दर्शकहरूले अवलोकन गर्ने अनुमान गरिएको सो प्रदर्शनीमा करिब 40 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजक उद्योग संगठन मोरङले जनाएको छ। औद्योगिक क्षेत्रमा भइरहेको नवीनतम प्रविधिको प्रयोगबारे जानकारी गराउन, कृषि क्षेत्रको व्यवसायीकरण गर्न तथा उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार गर्ने उद्देश्यले सो विराट एक्स्पो आयोजना गरिएको हो।